सुन्दर सुदूरपश्चिम यातायात प्रणालीको आयोजनामा प्रदेशका नव आगन्तुक प्रहरी प्रमुखहरूलाई स्वागत तथा सम्मान कार्यक्रम आयोजना गरिएको हो। धनगढीमा आयोजित उक्त कार्यक्रममा यातायात व्यवसायी, यातायात क्षेत्रका मजदुर संगठन लगायतले संयुक्त रूपमा स्वागत गरेका थिए। स्वागत कार्यक्रमका प्रमुख अतिथि सुदूरपश्चिम प्रदेशका प्रहरी प्रमुख प्रहरी नायक महानिरीक्षक डम्बर बहादुर विक, विशिष्ट अतिथि जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुख प्रहरी उपरीक्षक बालनर सिंह राणा, विशिष्ट अतिथि नेपाल प्रहरी राजमार्ग सुरक्षा कार्यालय ट्राफिक व्यवस्थापन प्रमुख प्रहरी उपरीक्षक प्रेम साई, विशिष्ट अतिथि सशस्त्र प्रहरी बल 34 गणका गणपति प्रहरी उपरीक्षक सुरेन्द्र राज रञ्जितलाई सुन्दर सुदूरपश्चिम यातायात प्रणाली, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ सुदूरपश्चिम प्रदेश, नेपाल यातायात स्वतन्त्र मजदुर संगठन सुदूरपश्चिम प्रदेश, नेपाल यातायात मजदुर संघ सुदूरपश्चिम प्रदेश लगायतले संयुक्त रूपमा स्वागत तथा सम्मान गरेका थिए। कार्यक्रममा बोल्दै नेपाल यातायात मजदुर संघ सुदूरपश्चिम प्रदेश सचिव गोविन्द भाटले सुदूरपश्चिममा आउनुभएका नव आगन्तुक प्रमुखहरूलाई उनले स्वागत गर्दै सुदूरपश्चिमका देवी देवताले तपाईहरूको रक्षा गरून् भन्दै कार्यकाल सफलताको शुभकामना दिए।
यस सुदूरपश्चिममा रहेका देवी देवताले चाहिँ उहाँको चाहिँ रक्षा र मनुष्य प्रगति गरोस् र यस सुदूरपश्चिममा रहेका मजदुरहरूको हक र हितको लागि बोल्ने एउटा अवसर र हक हितको लागि अवसर दिनुहुनेछ भन्दै।
नेपाल यातायात स्वतन्त्र मजदुर संगठन सुदूरपश्चिम प्रदेशका अध्यक्ष ललित चन्दले प्रहरी प्रमुखहरूलाई स्वागत गर्दै उनले व्यवसायीका गुनासो र समस्याहरू धेरै रहेको बताए। आगामी दिनमा हामीले छलफल र संवाद गरेर समस्याहरूलाई निराकरण गर्दै लैजानुपर्ने उनले बताए।
यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ, यो सुदूरपश्चिम प्रदेशमा आम नागरिकको सवालमा जसरी यातायात व्यवसायी र मजदुरले खेल्नुपर्ने भूमिकाको विषयमा पुनः एकपटक हामी अन्तर्क्रिया गर्ने नै छौँ र त्यस कारणले मैले धेरै कुराहरू नगरिकन पुनः एकपटक सुदूरपश्चिम यातायात प्रणाली आदरणीय यो राष्ट्रिय यातायात व्यवसायी महासङ्घका संयोजक लगायत सबैलाई धन्यवाद दिँदै यहाँ नयाँ कार्यकाल सम्हाल्नुहुने प्रहरी नायब महानिरीक्षकज्यू, कैलाली जिल्ला प्रहरी प्रमुखज्यू, यो प्रदेशका ट्राफिक प्रहरी प्रमुखज्यूको सफल कार्यकालको शुभकामना दिँदै।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ सुदूरपश्चिम प्रदेशका संयोजक टेक राज जोशीले यदि यातायात व्यवसायको आवरणमा कसैले पनि गलत खालका क्रियाकलाप गर्यो भने त्यो कुरा क्षम्य नहुने बताए।
मार्का मजदुरका मार्काहरू लिएर कोही साथीहरू आउनुहुन्छ या जानुहुन्छ या भने यहाँलाई सजिलै एक्सेस गरिदिनु अनुरोध छ। तथापि यही हिसाबको अगाडि म के निवेदन गर्छु, यदि यातायात व्यवसायको आवरणमा कसैले गलत खालका क्रियाकलापहरू यदि कसैले ब्ल्याकमेल गर्न खोज्यो भने त्यसलाई क्षम्य हुने छैन भन्ने कुरा पनि म यहाँलाई जानकारी गराउँदै हाम्रो पूर्ण पवित्र उद्देश्यले यातायात व्यवसाय र मजदुरका लागि मात्र यो कार्यक्रम राखेको हुँदा।
कार्यक्रमका प्रमुख अतिथि सुदूरपश्चिम प्रदेशका प्रमुख प्रहरी नायक महानिरीक्षक डम्बर बहादुर विकले उत्साहजनक सहभागिताले आगामी दिनमा हामीले यातायात क्षेत्रको सुधारमा प्रहरी तपाईहरूको साथमा रहने प्रतिबद्धता व्यक्त गरे। निजी क्षेत्रमा काम गर्ने यातायात उद्योगका श्रमिकहरूलाई सम्मान गरेर काम गर्ने बताए। उनले भने ट्राफिक प्रहरी, सिभिल प्रहरीले सभ्य व्यवहार गरेर काम गर्ने उनले बताए। यस क्षेत्रका समस्याहरूलाई उजागर गरेर यस क्षेत्रमा आबद्ध भएको श्रमिक साथीहरू सम्मानका साथ काम गर्ने माहौल निर्माण गर्ने प्रतिबद्धता व्यक्त गरे।
तर यो उत्साहजनक उपस्थितिले हामीलाई के देखाउँछ भने आगामी दिनमा हामीले चाहिँ यातायात क्षेत्रको सुधारमा एउटा गृह प्रशासनको जनतासँग अत्यन्तै नजिक भएको प्रहरी यहाँहरूको साथमा रहनेछ भन्ने कुराको म चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। म ट्राफिक व्यवस्थापनमा पनि लामो समयसम्म बसेँ काठमाडौँ उपत्यकामा। त्यतिखेर पनि महासङ्घका पदाधिकारीज्यूहरूसँग लामो समय हाम्रो छलफल, अन्तर्क्रिया र यो क्षेत्रलाई अझ कसरी सेवाग्राहीले सम्मान गर्न लायकको बनाउन सकिन्छ, अझ यसलाई एउटा उद्योगको रूपमा ल्याउन सकिन्छ भन्ने बारेमा पनि पटक पटक यसलाई हामीले छलफलकै विषयमा हामीले त्यो राखेकै थियौँ। र सुदूरपश्चिम क्षेत्रमा यातायातको ठुलो योगदान छ, किनभने सरकारले मात्रै सबै कुराहरू गर्न सक्दैन। यातायात क्षेत्र यस्तो क्षेत्र हो कि यसलाई एउटा हामीले निजी क्षेत्रको उद्योगको रूपमा ल्याउनु पर्ने छ। यो एउटा उद्योग हो, यसले यति रोजगारी दिएछ, तर के हो भने त्यो उद्योगमा काम गर्ने श्रमिकहरूको पनि त्यत्तिकै हामीले सम्मान गर्नुपर्ने बेला छ। त्यहाँ काम त्यो सेवामा आबद्ध भएका सेवाग्राहीहरूलाई पनि हामीले त्यत्तिकै सम्मान गर्नुपर्ने आवश्यकता छ। र त्यो कुनै पनि कुनै समस्या पऱ्यो भने त्यो कानुनी कार्यान्वयनको तहमा काम गर्ने हाम्रो ट्राफिक प्रहरी, सिभिल प्रहरी, तिनले पनि त्यही किसिमको व्यवहार, आफूलाई व्यावसायिकता देखाउनु पर्ने यो महत्त्वपूर्ण अवसर भएको हुनाले।
सुन्दर सुदूरपश्चिम यातायात प्रणालीका अध्यक्ष पदमराज सापकोटाले यातायात व्यवसायी र मजदुर संगठन मिलेर जानुपर्ने बताए। दुर्घटना न्यूनीकरणका कार्यक्रमहरू, सडक सुरक्षा, यातायातलाई व्यवस्थित गर्ने लगायतका कार्यक्रमहरू हिजोका दिनमा पनि कार्यक्रमहरू गरिएको थियो र भोलिको दिनमा पनि प्रहरी प्रशासनसँग मिलेर कार्यक्रमहरू आयोजना गरिने उनले बताए।
अब यातायात व्यवसायी, मलाई लाग्छ यातायात व्यवसायी र प्रशासनबिच हाम्रो धेरै नै महत्त्वपूर्ण र एकदमै एक आपसमा जोडिएर जानुपर्ने अवस्था छ। विगतका दिनहरूमा हामीले धेरै कुराहरू अब सहकार्य गरेर गएका छौँ। जस्तो कि अब ट्राफिक दुर्घटना न्यूनीकरणका कुराहरूमा हामीले चाहिँ ट्राफिकसँग हातेमालो गरेर, मजदुर साथीहरूसँग हातेमालो गरेर, यहाँका मजदुर साथीहरू ट्राफिकसँग र हामी व्यवसायी मिलेर हामीले चाहिँ दुर्घटना न्यूनीकरणका कार्यक्रमहरू पटक पटक गरेका छौँ। र अब पनि मलाई लाग्छ नयाँ ट्राफिक प्रमुखज्यू आउनुपर्छ, हामी प्रदेशको प्रहरी प्रमुखज्यू आउनुपर्छ। हामीले प्रदेश प्रमुखज्यूलाई पनि राखेर हामीले चाहिँ दुर्घटना न्यूनीकरण कार्यक्रम गरेका छौँ हिजोको दिनहरूमा। र यो एउटा महत्त्वपूर्ण गर्नै पर्ने कुराहरू भएको हुँदा यसमा चाहिँ उहाँहरूको एकदमै साथ सहयोग रहनेछ र हामी पनि यसमा उहाँहरूसँग सँगै बसेर यो कार्यक्रम गर्न एकदमै आतुर छौँ।
यातायात व्यवसाय भनेको उद्योग हो, तर आज 8 वर्ष भइसक्दा समेत हामी उद्योगको रूपमा चल्न नसकेको उनको भनाइ छ। सनराइज टेलिभिजनका लागि साकार बोगटी र सरस्वती विकको रिपोर्ट।
नमस्ते, आशा छ सबै सन्चै हुनुहुन्छ। मैले त आफ्नो सपना पुरा गर्न थालिसकेँ, अब पालो तपाईँहरूको। विदेश पढ्ने सोच राख्नु भएको छ र राम्रो कन्सल्टेन्सीको खोजमा हुनुहुन्छ भने शङ्कर एजुकेसनमै जानुहोस्। विश्वास साथ शङ्कर एजुकेसनले नै पुरा गर्ने गरेको छ, त्यसैले शङ्कर एजुकेसन नै रोज। धन्यवाद।
अब धनगढीमा खान, बस्न र कार्यक्रम हलका लागि होटल जियान हस्पिटालिटी।